खोइ हाम्रो भाउजूहरू कता जानुभयो?
गाडीमा होला, हराउनु भएको हो।
के राम्रो चौरी रहेछ हौ। कति मिलेको है?
मिलेको
आएर यता एकदम मिलेको। मलको लागि जलाउने होला।
त्यसो छ भने बाँस भेटायो भने बाँस पनि झन् राम्रो हुन्छ। खास काम त्यति हो, केही छैन। तर हामी जहाँ हिँड्दैछौँ त्यो बाटो चाहिँ यस्तो पिच जस्तो त छैन। त्यसले गर्दा कहीँ कतै माथिबाट जानुपर्ने, कहीँ कतै तलबाट जानुपर्ने हुन्छ। हिँड्दाखेरि अत्यन्त होस पुऱ्याएर ढुङ्गा नलडाइकन, कहाँ टेक्दैछौँ ढुङ्गा नलड, किन ढुङ्गा लडेर गयो भने टाउको तल लाग्न सक्छ साथीलाई, होइन, साथीलाई लाग्न सक्छ। त्यसले गर्दा हिँड्दाखेरि ढुङ्गा नलडाइकन हामी हिँड्छौँ, त्यो चिज हो। खास त्यस्तो अरू केही छैन। हामी कोसँग आएको, आफ्नो वरिपरिको कोसँग आएको साथीलाई हौ गर्ने। जङ्गलमा कोही पनि छुट्नु हुँदैन, जङ्गलमा कोही पनि छुट्नु हुँदैन। र यहाँ तलतिरबाट अब हामी यसरी उत्तरतर्फ जान्छौँ। पोकाको शिर जहाँबाट हामीले पानी लिएका छौँ त्यहाँनिर हाम्रो खाना पकाउने आज योजना छ। त्यहाँ पुगेर खाना खान्छौँ, उता फर्केर गाडीहरू त्यहीँ जान्छ, हामीलाई लिन त्यहीँ आउँछ। र गाडीका तपाईँको चाहिँ चालक सहचालकहरूलाई त्यसो भनिदिनु होला, अगुवाई गर्ने हरप्रसादजी लगायतका साथीहरूले भने अगुवाई गर्ने साथीहरूले नै अगुवाई गर्नुपर्ने हुन्छ। हामी हिँड्दाखेरि सबै पोका भएर मौरी गोला जस्तो हिँड्दैनौँ, होइन? अगाडि सफा गर्छ, अगाडि सफा गर्दै गर्छ, पछाडि हिँड्दै आउने होइन। अगाडि सफा गर्छ, कोही मान्छे अगाडि जान्छ है, 200 मिटर अगाडि, कोही मान्छे त्योभन्दा पनि अगाडि जान्छ। त्यसो गऱ्यौँ भने हामीले धेरै इलाका सफा गर्न सक्छौँ छोटो समयमा। अरू भन्नुपर्ने केही पनि छैन। र पानीहरू अब हामीले जिउै पछि एक एक बोतल बोक्दा पनि हुन्छ, तर त्यो तल काम गर्ने ठाउँमा चाहिँ अब पानी पो पक्रिनु कि सेउला पो पक्रिनु कि उता होइन कतै अप्ठ्यारो हुन्छ, त्यसमा त्यो पो पक्रिनु कि त्यसले अलिकति समस्या हुन्छ कि झोला छ भने झोलामा चाहिँ पानीहरू झोला हुनेले एक दुई बोतल बोक्दा हुन्छ, त्यति भनौँ होला।
बुढोहरू छैन हौ, धेरै छैन। मभन्दा बुढोहरू छ हुन्छ, ठिकै छ।
श्रम गरी सबै मिली बनाऊ यो देश। आफै बन्दैन गाली गर्दै अरूलाई। देश आफै बन्दैन गाली गर्दै लागे अरूलाई।
होला नि, म ब्यागमा बोक्छु नि।
हाम्रो सामा
देशमाथि उठाउन गरौँ आफ्नै एकछिन म काट्छु, हेर्दैछु।
ल्याउनु झोलामा लगाइराख्नु अलिक तपाईँ काट्यो होला हात हुन्छ। पसिनाले भिजाउँ यो देश, श्रम गरी लह लह फलाउँ यो देश, श्रम गरी लह लह फलाउँ यो देश।
साह्रो धेरै परेछ हौ मान्छे।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो आकाश हाम्रै परिवेश, सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
वीरपाखाले छेक्दैन, आँधी हुरीले रोक्दैन।
कता हो र साथीहरू?
आयो आयो, यहाँ अहिले यहाँ के गरेको भन्छ।
यतातिर सिस्नु घारीतिर मन्ट्यौ है मन्ट्यौ। म मात्रै बोल्ने होइन, एकजना मात्रै बोल्ने होइन, सबैलाई भेटौँ। म मेरो साथी हुनुपर्छ सबैजना।
तपाईँलाई भेट्यो अघि
भेटिहाल्यो नि, एक पाखा त सबै प्यारालाइसिस भएको जस्तो भयो नि।
ए
प्यारालाइसिस हुन्छ नि त्यस्तै भयो।
त छैन है
भित्ताभरि छ
पहिला त्यो पाइप ठुलो भाङ्रे मलाई थाहा थिएन भाङ्रे
होइन। भाङ्रे ठुलो हुन्छ नि भाङ्रे त।
त्यो ठुलो त्यसले त झन् खत्तम
रातोमा पिरो, रातो पिरो, हरियो निलो, रातो पिरो हरियो निलो।
मोज छ मोज, भिरमा पनि मोज गर्ने कस्तो होला त नि, कस्तो ऊर्जा आएको होला त नि।
ए उहाँहरूलाई दिएको छैन?
कतिजना हुनुहुन्छ गुनासो गर्ने, तर के गर्नु, भाइलाई भन्यो भने ए उहाँहरू ठिक्क आउनुभएछ।
ल
म सुन्दैछु।
सन्तोष साम्पाङ हाम्रो यता निलो टी सर्ट लगाएर निलो क्याप लगाउने सर, उहाँको लागि जोरदार ताली बजाएर स्वागत गरौँ न हौ। स्वागत छ भनौँ न। यस्तो पो हुन्छ त हाम्रो धरानमा त। ए हाम्रो धरानमा त फुलहरू।
कहाँबाट आउनु भएको अरे ताप्लेजुङ फक्ताङलुङबाट अरे।
ताप्लेजुङको फक्तलुङ भन्छ यहाँ हो, हिमालबाट फक्तलुङ।